विदेशको लाइफ धेरै फास्ट हुन्छ, काम, स्ट्रेस, रिपिट। तर आजको साँझ अलि फरक बनाउन मन लाग्यो। फोन साइडमा राखेर म र यो बाटो मात्रै। कोरिया आएपछि लाइफ झन् फास्ट भयो। काम, थकान, रिपिट। अनि कहिलेकाहीँ आफैलाई नै बिर्सिँदो रहेछु म। सायद यही कारणले होला, आज म आफैलाई खोज्न निस्केको छु। मैले एउटा कुरा नोटिस गरेको छु, ह्याप्पिनेस सधैँ ठुलो कुरामा हुँदैन, कहिलेकाहीँ खाली रोड पनि इनफ हुन्छ। यो साइलेन्स, यो हावा, यो साँझ, सायद म यही चिज मिस गरिरहेको थिएँ। कहिलेकाहीँ मान्छे फिजिकल्ली भन्दा मेन्टली धेरै थाकेको हुन्छ। दिनभर धेरै मान्छे बिचमा भएर पनि आफूलाई एक्लो फिल हुँदो रहेछ। सायद यही कारणले होला, मलाई यस्ता ऱ्यान्डम राइड्स मन पर्न थालेका छन्। यहाँ कसैले केही सोध्दैन, कसैले जज गर्दैन, बस म, यो रोड र यो साँझ। फन्नी कुरा के छ भने, म नेपाल हुँदा कहिले यति धेरै साइकल चलाउँदिनँ थिएँ, तर अहिले यही राइडले दिमाग हल्का बनाइदिन्छ।
उकालो त मार्न लाग्यो।
सायद हामीलाई सधैँ एन्सर चाहिँदैन होला, कहिलेकाहीँ शान्त बाटो पनि इनफ हुँदो रहेछ। नेपालमा हुँदा मलाई लाग्थ्यो ह्याप्पिनेस पैसा भएपछि आउँछ, तर कोरिया आएपछि सानो फ्रिडम पनि लग्जरी जस्तो लाग्न थाल्यो। आजको यो राइड अरूलाई नर्मल लाग्ला, तर मेरो लागि यो पिस हो। लाइफमा कहिलेकाहीँ स्लो हुन पनि जरुरी रहेछ। हामी कतै न कतै पुग्न दौडिरहेका हुन्छौँ, तर कहिलेकाहीँ रोकिएर वरिपरि हेर्न पनि जरुरी हुन्छ, किनकि लाइफको ब्युटी डेस्टिनेसनमा होइन, यो बिचको जर्नीमा रहेछ। आज म धेरै टाढा पुगेँ कि पुगेन थाहा छैन, तर एउटा कुरा चाहिँ फिल भयो, मन थाकेको बेला कहिलेकाहीँ एउटा लङ राइड नै थेरापी बन्न सक्छ। भोलि फेरि उस्तै काम हुनेछ, उस्तै रुटिन हुनेछ, तर आजको यो साँझ वर्थ it थियो। मेबी म फेरि कुनै दिन यस्तै ऱ्यान्डम राइडमा हराउन निस्किनेछु।